त्यही भएर
सबैलाई मन्त्री बन्ने यो एउटा होडबाजी चलिरहेको छ क्या, यो सब के का लागि, पद पावरकै लागि हो?
यो त राजनीति यति सस्तो बनाए यिनीहरूले, राजनीतिक गरिमा यति डाउन गरिदिए। रवि लामिछानेजीले चिट्ठा पर्यो, सहकारी ठगे पनि, पासपोर्ट गडबडी गरे पनि, नागरिकता दुईवटा बनाए पनि, चारवटा श्रीमती बिहा गरे पनि, ड्राइभर मरे पनि, होइन, सहयोद्धाले आत्महत्या गरे पनि, जे जे गरे पनि छुट पाइँदो रहेछ र गिरेर उप प्रधानमन्त्री पाइँदो रहेछ, त्यहाँबाट सबै मिलाउनु पाइँदो रहेछ भन्ने एउटा भ्रम सिर्जना भयो। अनि एकदम तोसीमा सोसीमा के के नाम गरेका जुनियर जुनियर एकदम चाहिँ नि क्लब चलाउने खालका मान्छेहरूलाई यिनीहरूले मन्त्री बनाइदिए, सांसद बनाइदिए। अनि के भयो भन्दा सदन भने चाहिँ क्लबभित्र देउसी खेल्न गरेर सल्लाह जस्तो भयो क्या। अहिले जेनजी मुभमेन्ट, अहिलेको चाहिँ साथीहरूले ल्याएका सदन हेर्दा चाहिँ कस्तो लाग्छ भने बच्चामा हामी देउसी खेलेको थियौँ क्या, हामी जेनजी छँदाखेरि चाहिँ देउसी खेल्न गएको, मेरो घरमा लालटिन थियो, अनि मैले लालटिन लिएर गएँ, रातभरि लालटिन बालियो, लालटिन बाल्दा त्यतिखेर मानाको त अलि हिसाब हुन्थ्यो, एक मानो मर्ते लालेको थियौँ हामीले, लिटरको हिसाब हुन्थेन गाउँघरतिर, अनि आधा मान जति बाँकी रह्यो। अनि अब कसले लान्थ्यो यो आधा मानो मर्तेल भन्दा के भन्यो भने यो महेशजीको लालटिन हो, उहाँलाई दिउँ, त्यो प्रायः तर्क थियो नि। अनि म चाहिँ लिन्न यो आधा मानो लालटिन, कि चाहिँ हाम्रो चाहिँ जति भेटिआएको छ त्यसबाट कटाइदेऊ एउटा मूल्य राखेर, नत्र म लिन्न भनेपछि यस्तो झगडा परेको। हाम्रो घर अगाडि एउटा कुला थियो, त्यो कुलोमा आधा मानो मर्तेल हाल्ने पोखेर रितो लालटिन लिएर म गएँ।
खनाउनु भयो।
आज जेनजी हो, यो जेनजी उमेर, यो रविका उमेर, यी भनेका रविले ल्याएका मान्छेहरू होइन, ऊ पनि अब वृद्ध बालक हो, ऊ पनि मेच्योर भए मान्छे होइन।
त्यो उमेर नै त्यस्तै थियो।
त्यसो हुँदाखेरि यिनीहरूले चाहिँ यो क्लब जस्तो बनाए क्या, देउसी खेल्ने क्लब जस्तो बनाए र यिनीहरूले राजनीति यदि हल्का बनाइदिए कि एकदम त्यो कार्यालय सहयोगीमा त्यहाँ प्रयास गरेको, कम्प्युटर अपरेटरमा प्रयास गरेको, नाम निक्लेन, फलान नगरपालिका म त मन्त्री बनाइदिनु पऱ्यो भनेर आउने भयो क्या मान्छेहरू।